नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले नेपाल विद्युत प्राधिकरणको पाँचौं तहको प्रशासन, लेखा, मिटररिडिङ्, सुपरभाइजर, लेखापाल पदको खुला प्रतियोगितात्मक परीक्षाको मैले एउटा नमुना प्रश्नपत्रको सेट लिएर आएको छु साथीहरू। यो सेट चाहिँ तयार पारेको मिति 2082 साल पुसको महिना 18 गते रहेको छ, शुक्रबारको दिन। यसमा चाहिँ तपाईको यसलाई दुई चरणमा विभाजन गरिएको छ साथीहरू हैन, प्रथम चरण र द्वितीय चरण। प्रथम चरणको मैले तपाईको लिखित परीक्षाको प्रथम पत्रको एउटा नमुना प्रश्नपत्र लिएर आएको छु र यो की चाहिँ ए रहेको छ, की चाहिँ ए रहेको छ। समय यसमा 2 घण्टा हुन्छ भने पूर्णाङ्क चाहिँ 100 हुन्छ साथीहरू। विषय सामान्य ज्ञान, गणित र कम्प्युटर चाहिँ रहेको छ। तपाईको यसमा साथीहरू प्रथम पत्रमा समय 2 घण्टा किन भनिएको छ भने तपाईको यो अब्जेक्टिभ क्वेसन चाहिँ तपाईको वस्तुगत चाहिँ 50वटा क्वेसनहरू हुन्छ साथीहरू, एक अङ्कका दरले जम्मा 50 अङ्कको लागि र यसको समय चाहिँ 45 मिनट मात्र हुन्छ। र अर्को तपाईको प्रथम पत्रमै खण्ड ख भनेर विषयगत परीक्षा हुन्छ, जसमा छोटो छोटो उत्तर आउने प्रश्नहरू 10वटा रहेका हुन्छ साथीहरू, जसको समय चाहिँ 1 घण्टा 15 मिनट हुन्छ। त्यसैले यहाँ समय चाहिँ प्रथम पत्रको 2 घण्टा हुन्छ। तपाईहरु पाठ्यक्रम हेर्नुभएको होला, त्यसमा सबै कुरा उल्लेख गरिएको छ साथीहरू। प्रश्न नम्बर 1 तिर लागौँ साथीहरू। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। प्रश्न नम्बर 1 मा जानुभन्दा अगाडि साथीहरू यहाँ लेखेको कुराहरू नोटिसमा रहेको छ। उत्तर पुस्तिकामा प्रश्नपत्रको की अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ र परीक्षामा क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन। वस्तुगत बहुउत्तरका प्रश्नहरू यस प्रकार रहेको छ। 1 नम्बरमा प्रश्न यस प्रकार रहेको छ साथीहरू, राष्ट्रिय कर दिवस 2079 को अवसरमा सम्मानित हुने संस्था कुन हो? नेपाल बीमा कम्पनी, नेपाल टेलिकम, नेपाल आयल निगम र नेपाल विधुत प्राधिकरण। प्रश्न नम्बर 1 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। र तपाईले यो सेटभरिमा कतिवटा प्रश्नको सही उत्तर दिनुभयो तपाई कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला, कतिवटा प्रश्न तपाईले मिलाउनुभयो। ओके साथीहरू, प्रश्न नम्बर 1 को सही जवाब हुन्छ बी नम्बरको विकल्प नेपाल टेलिकम चाहिँ 2079 को अवसरमा सम्मानित हुने संस्था नेपाल टेलिकम रहेको छ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। साथीहरू भिडियोलाई रोकेर तपाईहरू कापीमा सार्न सक्नुहुन्छ। जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू विक्रम सम्वत 2079 मङ्सिर 3-5 काठमाडौँमा सम्पन्न भयो। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या 675, 695, 683 र 650। प्रश्न नम्बर 3 को सही जवाब के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 3 को पनि सही जवाब हुन्छ बी नम्बरको विकल्प 695 पुगेको छ। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? कति छ? 600 मेगावाट, 670 मेगावाट, 750 मेगावाट र 800 मेगावाट। प्रश्न नम्बर 4 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ बी नम्बरको विकल्प 670 मेगावाट चाहिँ रहेको छ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। चिलिमे जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालन छ? चिलिमे जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालन छ? सिन्धुपाल्चोक, रसुवा, दोलखा, नुवाकोट। प्रश्न नम्बर 5 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, चिलिमे जलविद्युत आयोजना रसुवा जिल्लामा सञ्चालनमा छ साथीहरू, रसुवा जिल्लामा रहेको छ। प्रश्न नम्बर 6, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष को हुन्छ? नेपाल विधुत प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष को रहन्छ? सचिव ऊर्जा मन्त्रालयको, मन्त्री ऊर्जा मन्त्रालयको, मुख्य सचिव नेपाल सरकारको, उपाध्यक्ष राष्ट्रिय योजना आयोगको। प्रश्न नम्बर 6 को सही उत्तर अनुमान गर्नुहोला। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प मन्त्री, ऊर्जा मन्त्रालयको मन्त्री चाहिँ नेपाल विधुत प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष रहने गर्दछ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। कुलेखानी प्रथम जलविद्युत आयोजना कसको सहयोगमा बनेको हो? कुलेखानी प्रथम जलविद्युत आयोजना कसको सहयोगमा बनेको हो? भारत, चीन, जापान र विश्व ब्याङ्क। प्रश्न नम्बर 7 को सही जवाब अनुमान गर्नुहोला। ओके साथीहरू, सी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ, जापानको सहयोगमा बनेको हो। कुलेखानी प्रथम जलविद्युत आयोजना जापानको सहयोगमा बनेको हो। प्रश्न नम्बर 8, सन् 2025 को United Nations climate change conference COP30 कुन देशमा आयोजना हुनेछ? Azerbaijan, Brazil, France, Canada. प्रश्न नम्बर 8 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 8 को सही जवाब हुन्छ बी नम्बरको विकल्प ब्राजिलमा आयोजना हुनेछ भनेको छ। प्रश्न नम्बर 9, फोटोभोल्टाइक सेल भनेको के हो? PVC। फोटोभोल्टाइक सेल भनेको के हो? सौर्य ऊर्जा, जलविद्युत ऊर्जा, वायु ऊर्जा र माथिका सबै। प्रश्न नम्बर 9 को सही उत्तर अनुमान गर्नुहोला। प्रश्न नम्बर 9 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प सौर्य ऊर्जा। प्रश्न नम्बर 10, जनगणना 2078 अनुसार नेपालमा सबभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि भएको जिल्ला कुन हो? जनगणना 2078 अनुसार नेपालमा सबभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि भएको जिल्ला कुन हो? भक्तपुर, रामेछाप, काठमाडौँ र ललितपुर। प्रश्न नम्बर 10 को सही उत्तर अनुमान गर्नुहोला। प्रश्न नम्बर 10 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प भक्तपुर। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। नेपालमा पहिलो पटक आयोजना भएको क्रिकेट खेल नेपाल प्रिमियम लिग NPL मा सर्वाधिक खेलाडी को हुन्? सर्वाधिक खेलाडी को हुन्? दिपेन्द्र सिंह एरी, रोहित पौडेल, सन्दीप लामिछाने, कुशल भुर्तेल। प्रश्न नम्बर 11 को सही उत्तर अनुमान गर्नुहोला। र साथीहरू भिडियो मन परेमा लाइक गर्नुहोला र तपाई पनि नेपाल विधुत प्राधिकरण पाँचौं तहको तयारी गर्दै हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने म चाहिँ यस युट्युब च्यानलमा सधैँ यस्तै नमुना सेटहरू लिएर आउने गर्दछु। दिपेन्द्र सिंह एरी चाहिँ करेक्ट एन्सर रहेको साथीहरू, सर्वाधिक खेलाडी बन्न सफल दिपेन्द्र सिंह एरी भएका छन्। प्रश्न नम्बर 12, बोधिसत्व अवतार मानिने लिच्छवी राजा को हुन्? बोधिसत्व अवतार मानिने लिच्छवी राजा को हुन्? अंशुवर्मा, मानदेव, नरेन्द्रदेव र बलदेव। प्रश्न नम्बर 12 को सही जवाब हुन्छ साथीहरू अंशुवर्मालाई बोधिसत्व अवतार भनिन्छ। बालकको सालना काट्ने चलन चलाउने राजा अंशुवर्मा हुन् र बोधिसत्वको अवतार पनि अंशुवर्मा हुन् र हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा पनि अंशुवर्मा हुन्। कापीमा नोट गर्दै जानुहोला साथीहरू। प्रश्न नम्बर 13, 16औं योजनाको अन्त्यसम्म नेपालमा विद्युत उत्पादन कति पुग्ने लक्ष्य रहेको छ भने 1169 मेगावाट भनिएको छ। प्रश्न नम्बर 14, नेपाल भ्रमण गर्ने संयुक्त राष्ट्र सङ्घका पहिलो महासचिव को हुन्? नेपाल भ्रमण गर्ने युएनओका पहिलो महासचिव को हुन्? उ थान्त, कुर्त वाल्डहाइम, खाबियर पेरेज दे कुएलार र कोफी अनान। प्रश्न नम्बर 14 को सही उत्तर हुन्छ साथीहरू उ थान्त चाहिँ सबभन्दा पहिला नेपाल भ्रमण गरेका थिए, युएनओका पहिलो महासचिव। प्रश्न नम्बर 15, संयुक्त राष्ट्र सङ्घको कार्यकारी अङ्ग कुन हो? युएनओको कार्यकारी अङ्ग कुन हो? महासभा, सुरक्षा परिषद, सचिवालय र अन्तर्राष्ट्रिय न्यायालय। प्रश्न नम्बर 15 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 15 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प महासभा चाहिँ कार्यकारी अङ्ग रहेको छ। प्रश्न नम्बर 16, सार्क शिखर सम्मेलनमा पर्यवेक्षक नभएको मुलुक चाहिँ कुन हो? अस्ट्रेलिया, संयुक्त राज्य अमेरिका, रसिया र चीन। सार्क शिखर सम्मेलनमा पर्यवेक्षक नभएको मुलुक। ओके, संयुक्त राज्य अमेरिका चाहिँ होइन साथीहरू, बाँकी सबै रहेको छ। प्रश्न नम्बर 17, हवाईमा पनि जीवन हुन्छ, हवाईमा पनि जीवन हुन्छ भन्ने मान्यता भएको धर्म कुन हो? जैन, शिव, इसाई र हिन्दू। हवाईमा पनि जीवन हुन्छ।
ओके, जिउ रहेको छ, बी नम्बरको विकल्प सही रहेको छ। प्रश्न नम्बर 18, तक्षशिला महाविहार कुन देशमा पर्दछ? तक्षशिला महाविहार कुन देशमा पर्दछ? भारत, पाकिस्तान, नेपाल र श्रीलङ्का। प्रश्न नम्बर 18 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, तक्षशिला महाविहार कुन देशमा पर्दछ भने भारतमा पर्दछ। नोट गर्दै जानुहोला साथीहरू। प्रश्न नम्बर 19, पशुपतिमा विद्युतीय शवदाह कहिलेदेखि निशुल्क गरियो? पशुपतिमा विद्युतीय शवदाह कहिलेदेखि निशुल्क गरियो? विक्रम सम्वत 2079 श्रावणको महिना 1 गते, 4 को महिना 1 गतेदेखि निशुल्क गरिएको हो। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। नेपालमा हरित हाइड्रोजन प्रयोग गरी गाडी गुडाउने विश्वविद्यालय कुन हो? नेपालमा हरित हाइड्रोजन प्रयोग गरी गाडी गुडाउने विश्वविद्यालय कुन हो? पूर्वाञ्चल विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय, खुला विश्वविद्यालय। प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प पूर्वाञ्चल विश्वविद्यालय। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। 16औं योजनाको अन्त्यसम्ममा नेपालमा विद्युत पहुँच कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? विद्युत पहुँच कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भने प्रश्न नम्बर 21 को सही जवाब हुन्छ साथीहरू 95%। डी नम्बरको विकल्प चाहिँ सही रहेको छ। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। ISO 5000 केसँग सम्बन्धित छ? वातावरण व्यवस्थापन, ऊर्जा व्यवस्थापन, खाद्य सुरक्षा, सामाजिक सुरक्षा। प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 को सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प सामाजिक सुरक्षासँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 23, अरुण नदीको प्राचीन नाम के हो? अरुण नदीको प्राचीन भन्नाले पुरानो नाम के हो? शिवगङ्गा, भद्रवती, यशोधरा, महामती। प्रश्न नम्बर 23 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। शिवगङ्गा, भद्रवती, यशोधरा र महामती। ओके, प्रश्न नम्बर 23 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प शिवगङ्गा अरुण नदीको प्राचीन नाम हो। प्रश्न नम्बर 24, नेपाल विद्युत प्राधिकरणको लुम्बिनी प्रदेश कार्यालय कहाँ अवस्थित छ? नेपाल विद्युत प्राधिकरणको लुम्बिनी प्रदेश कार्यालय कहाँ अवस्थित छ भनेपछि प्रश्न नम्बर 24 को सही जवाब हुन्छ भैरहवामा चाहिँ रहेको छ। प्रश्न नम्बर 25, माइक्रोसफ्ट वर्डमा मेल मर्ज के का लागि प्रयोग गरिन्छ? टेबल अफ कन्टेन्ट्सको लागि, मेल मर्जको लागि, वर्ड आर्टको लागि, स्मार्ट आर्टको लागि। अनि प्रश्न नम्बर 25 को सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प वर्ड आर्टको लागि मेल मर्जको प्रयोग गरिन्छ। प्रश्न नम्बर 26, एक्सेलमा VLOO lookup, एक्सेलमा VLOOKUP फङ्सन्सको मुख्य उद्देश्य के हो? प्रश्न नम्बर 26 को उत्तर हुन्छ स्तम्भमा खोजी गरी मान फर्काउने चाहिँ कार्य रहेको छ एक्सेलमा VLOOKUP को। प्रश्न नम्बर 27, पावर पोइन्टमा वस्तुगत चलयमान बनाउन कुन प्रयोग गरिन्छ? ट्रान्जिसन, एनिमेसन्स, स्लाइड मास्टर र स्लाइड सटर। पावर पोइन्टमा वस्तुहरूलाई चलाउनको लागि बी नम्बरको विकल्प एनिमेसनको चाहिँ प्रयोग गरिन्छ। प्रश्न नम्बर 28, इमेल पठाउन प्रयोग हुने प्रोटोकल कुन हो? इमेल पठाउन प्रयोग हुने प्रोटोकल कुन हो भने POP3 चाहिँ रहेको छ। प्रश्न नम्बर 29, HTTP को पुरा रूप के हो साथीहरू? एकछिन अनुमान गर्नुहोला। Hyperlink transfer protocol, hypertext transfer protocol, hypertext transmissions program, hyperlink transmissions path. प्रश्न नम्बर 29 को सही उत्तर हुन जान्छ ए नम्बरको विकल्प हाइपरलिङ्क ट्रान्सफर प्रोटोकल। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। एउटा घडी रु 4500मा बिक्री गर्दा 12% नाफा भए खरिद मूल्य कति होला? एउटा घडी 4500मा बिक्री गर्दा 12% नाफा भयो भने खरिद मूल्य कति होला भनेको छ। अनुमान गर्नुहोला साथीहरू, 4000, 4600, 3700 र 4800 भनेको छ। साथीहरू 4500मा बिक्री गर्दा 12% नाफा भएको छ भने खरिद मूल्य कति होला भने यो 4500 भन्दा कम नै होला भने 4500 भन्दा कम तपाईँको एउटा 4000 छ र एउटा 3700 छ। ए र सीमा अनुमान गर्नुहोला साथीहरू। धेरै साथीहरू झुक्नुहुन्छ, खरिद बिक्री गरेको भन्दा खरिद नाफा भएको छ भने खरिद कम हुन्छ, भएर नाफा भएको छ भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 4000मा किनेर 12% नाफा गरेको हुनाले घडी चाहिँ 4500मा बिक्री गरिएको छ। प्रश्न नम्बर 31, 800 जना विद्यार्थीमध्ये 40% छात्र भए कति छात्रा, यहाँ मिस्टेक भएको छ अलिक, छात्रा छात्रा भएको छैन। 800 जना विद्यार्थीमध्ये 40% छात्र भए कति छात्रा होला भनेको छ। 40% अरू भए अरू के हुन्छ होइन भनेको छ। अनि यस प्रश्नको सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प 600 जना हुन्छ। कापीमा नोट गर्दै जानु होला साथीहरू, हिसाब पनि गर्नु होला तपाईँहरू। प्रश्न नम्बर सरी साथीहरू, यो ठिक यो 40% भनेको यहाँ रहेको छैन, छात्राहरू ठिक छ है साथीहरू। प्रश्न नम्बर 32, एक दर्जन केराको मूल्य 360 र 6वटा स्याउको मूल्य 300 भए अनुपात कति होला भन्ने अनुपात निकाल्नको लागि भनेको छ। एक दर्जनमा 12वटा हुन्छ साथीहरू, 12वटाको 660 भए होइन, यहाँ 6वटाको चाहिँ 300 भनेको छ भने अनुपात कति हुन्छ भने अलिकति मात्र तपाईँको अनुपात फरक हुन्छ। यसको अनुपात चाहिँ तपाईँको सी नम्बरको विकल्प सही रहेको छ, 6:5 हुन्छ साथीहरू। प्रश्न नम्बर 33, 2 + 4 + 6 + 40 को योगफल कति हो भनेको छ। यसरी 2 4 6 जोड्दा जोड्दै 40 सम्मको योगफल कति हुन्छ भनेको छ। यसको सूत्र हुन्छ साथीहरू, तपाईँहरू पढ्ने बेलामा पढ्नु भएको होला। यसको सही जवाब म 420 हुन्छ। यो सबैको जोड्दाखेरि कति हुन्छ भनेको छ, तपाईँहरू हिसाब गर्नुहोला। प्रश्न नम्बर 34, यस्तै खालका प्रश्नहरू आउने गर्छ साथीहरू। मैले यो सबै प्रश्नहरू नमुनाको लागि मात्र समेटेको छु। प्रश्न नम्बर 34 को 450मा किनेको सामान 20% नाफामा बेच्दा मूल्य कति होला भनेको छ। 450मा किनेको 20% नाफामा बेच्दाखेरि यसको मूल्य चाहिँ कतिमा बेच्नुपर्छ होइन, विक्रय मूल्य कति हुन्छ भनेको यसको सही जवाब हुन्छ साथीहरू 520 हुन्छ साथीहरू। प्रश्न नम्बर 35, सरी साथीहरू यहाँ मिस्टेक भएको छ, 35तिर लागौँ। यहाँ प्रश्नहरू दोहोरिएको छ। प्रश्न 35 यस प्रकार रहेको छ। 36, नेपालभित्र उत्पादित हरित हाइड्रोजन इन्धन प्रयोग गरी गाडी उडाउने विश्वविद्यालय कुन हो भने पूर्वाञ्चल विश्वविद्यालय। अघि नै प्रश्नहरू आइसकेको छ, तर यहाँ नम्बरिङ मात्र मिस्टेक भएको छ साथीहरू होइन, फेरि यो सबै प्रश्नहरू दोहोरिएको छ। प्रश्न नम्बर 41बाट हेरौँ साथीहरू। Which feature is Microsoft Word allows you to combine a standard document with a list of data to generate multiple personalized documents Microsoft वर्डमा कुन फङ्सन हुन्छ भनेर धेरै कुराहरू बनाउन मिल्छ। कम्बाइन्ड अ स्ट्यान्डर्ड डकुमेन्ट बनाउन मिल्छ। Table of contents, mail merge, word art, smart art भनेको छ। प्रश्न नम्बर 41 को सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प मेल मर्जमा गर्न सकिन्छ। 42, what is the primary functions of the VLOOKUP functions in Excel भनेको छ। माइक्रोसफ्ट एक्सेलमा प्राइमरी फङ्सन तल दिएका मध्ये कुन हो भने सी नम्बरको विकल्प to search for data in a column and return a corresponding value रहेको छ। प्रश्न number 43, which of the following is use to add motions effect to object in a PowerPoint स्लाइडमा? माइक्रोसफ्ट पावर पोइन्ट स्लाइडमा मोसन इफेक्ट लगाउनको लागि कुन प्रयोग गरिन्छ? ट्रान्जेक्सन्स, एनिमेसन, स्लाइड मास्टर र स्लाइड सफ्टवेयर भनेको छ। प्रश्न नम्बर 43 एकदम सजिलो रहेको छ। एनिमेसन प्रयोग गरिन्छ साथीहरू होइन, वस्तुलाई चाल्यमान अवस्थामा ल्याउनको लागि। 44, which protocol is commonly use to send email? Email पठाउनको लागि तलका मध्ये कुन प्रोटोकल प्रयोग गरिन्छ भने 44 को बी हुन्छ साथीहरू, SMTP चाहिँ प्रयोग गरिन्छ। प्रश्न number 45, what does HTTP stand for in a web address? यसको मैले माथि नै बताइसकेको छु साथीहरू होइन, यो इङ्ग्लिसमा प्रश्न राखेको हुनाले दोहोरिएको छ, बनाउने बेलामा अलि भइहाल्छ होइन। 45 सम्म किने गरी 12% नाफामा बेच्दाखेरि कतिमा बेच्नुपर्छ भनेपछि तपाईँको कतिमा किनेको होला, खरिद मूल्य 4000 होइन। यो प्रश्नहरू सबै दोहोरियो साथीहरू होइन। 50सम्म हाम्रो कम्प्लिट भएको छ साथीहरू। नम्बरिङ गर्ने बेलामा अलि मिस्टेक भएको छ, तपाईँहरू भिडियोलाई रोकेर विस्तृत रूपमा हेर्नुहोला। 50वटा प्रश्न हुन्छ साथीहरू, एक अङ्क दरले जम्मा 50 अङ्कको लागि। अर्को छ साथीहरू, नेपाल विधुत प्राधिकरण प्रथम पत्रमै यसको समय चाहिँ यो विषयगत पत्र चाहिँ रहेको छ। प्रथम पत्रमा विषयगत हुन्छ, यसको समय चाहिँ 1 घन्टा 15 मिनट हुन्छ साथीहरू र यसको पूर्णाङ्क पनि 50 हुन्छ। प्रत्येक प्रश्न 5 अङ्कका दरले हुन्छ। जस्तैमा यहाँ नेपालको तराई प्रदेशका प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस् 5 अङ्कको लागि। नेपालमा जल विद्युतको सम्भावनाबारे संक्षेपमा जानकारी गराउनुहोस् 5 अङ्कको लागि। नेपाली समाजका सामाजिक तथा सांस्कृतिक विशेषता उल्लेख गर्नुहोस् 5 अङ्कको लागि। नेपालका 7वटा प्रदेशको नाम र राजधानीहरूको नाम समेत लेख्नुहोस् 5 अङ्कको लागि। चालु आवधिक योजनाका रणनीतिहरूबारे जानकारी गराउनुहोस् 5 र दिगो विकास भनेको के हो, नेपालले कार्यान्वयनमा लगेको दिगो विकासका लक्षणहरू उल्लेख गर्नुहोस् 1 दिगो विकास भनेको र 4 तपाईँको यो 17वटा लक्ष्यहरू रहेको छ, त्यो लक्ष्यहरू लेखेपछि त्यति अङ्क पाउनुहुन्छ। र त्यसपछि गणितबाट प्रश्न आउँछ साथीहरू। ए, बी र सी कुनै काम क्रमशः 20, 30 र 40 दिनमा पुरा गर्न सक्छ। सँगै काम सुरु गरेको 3 दिनपछि एले छोड्यो र बी र 6 दिनपछि बीले छोड्यो, पुनः 4 दिनपछि एले छोड्यो र सीले बाँकी काम पुरा गर्यो भने सीले जम्मा कति दिनमा काम पुरा गर्यो यो हिसाब गरेर देखाउनु पर्छ। यस्तै बाँकी सबै हिसाबहरू रहेको छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र मनमा रहेका जिज्ञासाहरू पनि यसमा कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यदि यस युट्युब च्यानलमा तपाईँ पहिलोपटक आउनुभएको छ भने सजिलो शिक्षा गोर्खा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।